अविरल वर्षाका कारण सेतीबेडी बजार डुब्यो, गण्डक ब्यारेजको सबै ढोका खोलियो। नारायणी नदीले खतराको तह पार गर्यो, सुस्ता डुबानमा पर्ने खतरा। मनाङको चामेमा बाढीले 6 घर बगायो, प्रहरी कार्यालय नै डुबानमा, 300 जनालाई सुरक्षित ठाउँमा सारियो। अस्वाभाविक शेयर मूल्य बढाएका 51 कम्पनीमाथि छानबिन गर्ने धितोपत्र बोर्डको निर्णय। 24 घण्टामा 2745 जना संक्रमण पुष्टि, 41 जनाको ज्यान गयो। गण्डकी सरकारले कोरोनाबाट मृत्यु भएका परिवारलाई 50,000 दिने, आन्दोलित ट्याङ्कर चालकलाई कोरोना खोप दिने सहमति, आन्दोलन फिर्ता। बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएपछि लकडाउन लम्बियो र महिला भलिबल टोलीको बन्द प्रशिक्षण सुरु। पल पलको खबरका लागि नबिन खबर हेर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकन थिचेर सब्सक्राइब पनि गर्नुहोला। लगातार भइरहेको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढ्न थालेपछि गण्डक ब्यारेजका सबै ढोका खोलिएको छ। मंगलबार नारायणी नदीको देवघाट जलमापन केन्द्रमा नदीले चेतावनीको सतह पार गरेपछि यस क्षेत्रमा हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै गण्डक ब्यारेजका सबै 36वटा ढोका खोलिएको नवलपरासी पूर्व नवलपुरका प्रमुख जिल्लाधिकारी मनमाया पङ्गेनीले जानकारी दिनुभएको छ। गण्डक ब्यारेजमा ढोका खोल्ने समयमा 2 लाख क्युसेक पानी मापन गरिएको थियो। सोमबारदेखि परेको लगातारको पानीका कारण नारायणी नदीमा पानीको बहाव बढ्दा यसले पुर्याउने क्षतिलाई ध्यानमा राख्दै भारतीय पक्षसँगको समन्वयमा सबै ढोका खोलिएको पङ्गेनीले बताउनु भएको छ। गण्डक ब्यारेजमा 2,50,000 क्युसेक पानीलाई चेतावनीको तह र 3 लाख क्युसेक पानीलाई खतराको तह मानिन्छ। पानीको सतहले चेतावनीको तह पार गर्नु अघि नै दुई पक्षको सहमतिमा सबै ढोका खोलिएको बताइएको छ। स्याङ्जामा अविरल वर्षाका कारण शालीग्राम शिला र शिला क्षेत्रमा रहेको बजार डुबानमा परेको छ। नारायणी नदीले पनि खतराको तह पार गरेको छ। नारायणी नदी किनारमा रहेको देवघाट बाढी मापन केन्द्रले नदीको जल सतहले खतराको तह पार गरेको जनाएको नेपाल बाढी जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले नदीमा जल सतह अझै बढ्दो रहेकाले तटीय क्षेत्रमा रहेका त्रिवेणी तथा सुस्ताकामा डुबान हुन सक्ने होचा स्थानमा सतर्कता अपनाउन आग्रह गरिएको छ। भोलि दिउँसोसम्म उच्च सतर्कताका साथ सुरक्षित स्थानमा रहन सचेत गराइएको हो। स्याङ्जा गुल्मी र पर्वतको सिमानामा पर्ने गोलाङ नगरपालिका वार्ड नम्बर 5 सेतीबडीमा रहेको विश्वकै ठुलो शालीग्राम शिला र स्याङ्जातर्फको बजार डुबानमा परेको हो। काली गण्डकीमा पानीको सतह 28 वर्ष यताकै उच्च बिन्दुमा पुगेपछि शिला र बजार पूर्ण रूपमा डुबानमा परेको गलाङ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु बस्यालले बताउनु भएको छ। उहाँका अनुसार बजार क्षेत्र डुबानमा पर्न थालेपछि 10 घर विस्थापित बनेका छन्। ती 10 घरमा रहेका सामान र मानिसलाई सुरक्षित स्थानमा सारिएको बताइएको छ। पानीको बहाव ह्वात्तै बढेपछि स्थानीयवासी रातभर जागराम बसेका थिए। काली गण्डकी र सेती खोला दुवैको बहाव उच्च हुँदा समस्या भएको हो। नदीको बहाव उर्लिएर बजार क्षेत्रमा आइपुगेपछि व्यवसायीहरू सुरक्षित स्थानमा सामान सारेका छन्। पवित्र शालीग्राम शिला र शालीग्राम क्षेत्रमा सतह लगायतका सबै संरचना समेत डुबाएको छ। बजारलाई संरक्षणका लागि बनाइएको तटबन्धन र ग्याबिन समेत पानीले पुगेपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारहरू पनि पूर्ण रूपमा क्षति भएको जनाइएको छ। हिमाली जिल्ला मनाङमा बाढी आएपछि विस्थापित भएका 300 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। डुबानमा परेका तालगाउँ चामे बजारका स्थानीयवासीसँगै जोखिममा रहेका अन्यलाई पनि सुरक्षित ठाउँमा सारिएको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभएको हो। विस्थापित तथा जोखिममा रहेका गरी झन्डै 300 स्थानीयवासीलाई सुरक्षित ठाउँमा सारिएको छ। सुरक्षा निकायका साथै जनप्रतिनिधि अहिले उद्धार तथा विस्थापितहरूको स्थानान्तरणमा जुटिरहनु भएको बताइएको छ। बाढीका कारण मनाङको नार्सो गाउँपालिकामा तालगाउँका 50 घर, मनाङ सदरमुकाम चामेका 5 घर डुबानमा परेका हुन्। बाढीले चामेकै 3 घर बगाएको छ भने 16 घर उच्च जोखिममा रहेका छन्। बाढीले तिमाङ खोलाको बेली ब्रिज, मनाङको नयाँ बजारमा रहेको घट्टे खोलाको काटे पुल बगाएको छ भने पक्की पुलमा पनि नोक्सानी गरेको बताइएको छ। बाढीले जिल्ला हुला कार्यालय र तिमाङ खोलामै रहेको 32 किलोवाटको स्याक्लु खोला लघु जलविद्युत गृह पनि बगाएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनु भएको छ। कोरोना विरुद्धको खोप दिन सरकार सहमत भएपछि इन्धन ढुवानी गर्ने ट्याङ्करका चालकहरूको आन्दोलन फिर्ता भएको छ। नेपाल आयल निगम र नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घबीच भएको वार्तामा ट्याङ्कर चालकलाई बुधबारदेखि खोप उपलब्ध गराउने सहमति भएको छ। बुधबारबाट एपीएफ अस्पताल, बलम्बुमा खोप लगाउने सहमति भयो। हामीले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छौँ, सङ्घका अध्यक्ष ईश्वर लामाले भन्नुभएको छ। उहाँका अनुसार बागमती प्रादेशिक डिपो कार्यालय थानकोटका ट्याङ्कर चालक र सहचालकलाई निगमले उपलब्ध गराएको परिचय पत्रको आधारमा खोप लगाउने सहमति भएको छ। सहमति अनुसार थानकोट डिपो र त्यहाँबाट प्रदेशभरि तेल ढुवानी गर्ने 900 जना चालक तथा सहचालकले कोरोनाको खोप पाउनेछन्। यस्तै अम्लेखगञ्जमा झन्डै 1400 चालक सहचालकलाई उतै खोप दिने सहमति भएको बताइएको छ। आन्दोलित ट्याङ्कर चालक तथा सहचालकलाई खोप लगाउने विषयमा सहमति भएको र केही बेरमा विस्तृत विवरण सार्वजनिक गर्ने जनाइएको छ। आइतबारदेखि पेट्रोलियम पदार्थको ढुवानी अवरुद्ध गर्दै आइरहेका थिए। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन सार्वजनिक गर्दै भारी वर्षा हुने स्थानको विषयमा जानकारी गराएको छ। अहिले भारतको झारखण्डमा रहेको न्यूनचापीय क्षेत्र र मनसुन न्यूनचापीय रेखाको प्रभावका कारण मनसुन थप सक्रिय भएको विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त प्रभावका कारण मंगलबार दिउँसो र राति नेपालमा धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनेछ। त्यसैगरी गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशको केही भूभागमा भारी वर्षा र थोरै स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले बुलेटिनमा उल्लेख गरेको छ। भारी वर्षा र धेरै भारी वर्षाका कारण गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागमा पहिरो तथा गेग्रान बहाव बढेर नदीनाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै महाशाखाले मनसुनको निरन्तर अनुगमन गरिरहेकाले अद्यावधिक मौसमी सूचनाको जानकारी लिन समेत महाशाखाले सबैसँग आग्रह गरेको छ। धितोपत्र बोर्डमा सूचीकृत विभिन्न 51वटा कम्पनी तुलनात्मक रूपमा जोखिम रहेको देखिएको छ। धितोपत्र बोर्डले मंगलबार विज्ञप्ति निकालेर विभिन्न 51 कम्पनी तुलनात्मक रूपमा जोखिम रहेको जानकारी गराएको हो। बोर्डका अनुसार 51 कम्पनीको सूचीमा Nepal infrastructure bank, Chandragiri hills, Vishal Bazaar लगायत कम्पनी रहेका छन्। सेयर बजार उच्च अङ्कमा पुगेका बेला जोखिम आकलन गरेर मात्रै लगानी गर्न बोर्डले लगानीकर्तालाई आग्रह गरेको छ। बजार सधैँ बढिरहने मात्र नभई समयक्रममा घटबढ भइरहने भएकाले यस बजारमा हल्ला वा लय लयमा लागेर लगानी गर्नु जोखिमयुक्त हुने बोर्डका प्रवक्ता निरज गिरीले बताउनु भएको छ। एक वर्षको अवधिमा कम्पनीहरूको मूल्य वृद्धि 300% र त्यसभन्दा बढी वृद्धि भएका मूल्य आम्दानी अनुपात 100 र त्योभन्दा धेरै भएका प्रति सेयर आम्दानी ऋणात्मक भएका प्रति सेयर अङ्कित मूल्य प्रति सेयर नेटवर्थ कम भएका कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतका आधारमा 51 कम्पनीमा सेयर लगानी जोखिमयुक्त रहेको बोर्डले जनाएको छ। बोर्डले थप अनुसन्धान गर्ने पनि जनाएको छ। लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको सतहले चेतावनीको तह पार गरेपछि जल तथा मौसम विज्ञानले सचेत रहन आग्रह गरेको छ। 7.3 भन्दा माथि नागेर 7.8 मिटर पुगेको छ। 8 मिटर भन्दा माथि पुगेपछि खतराको तह पुगेको मानिनेछ। चितवनमा गैरातदेखि लगातार वर्षा भइरहेको छ। पहाडी क्षेत्रमा निरन्तर वर्षा भएकाले नारायणीमा पानीको सतह अझै बढ्न सक्ने चेतावनी दिएको छ। नारायणीमा पानीको सतह बढ्दा त्यसले पश्चिम चितवनमा क्षेत्रमा कटान र डुबान हुने खतरा बढी छ। भरतपुर महानगरपालिकाको वार्ड नम्बर 26, 27 र 28मा नारायणी नदीले बढी क्षति गर्ने गरेको छ। नदीमा पानीको बहाव बढ्दै जाँदा सम्भावित जोखिमबाट जोगिन जिल्ला प्रशासन कार्यालय चितवनले यसअघि नै सूचना जारी गरेर सतर्कता अपनाउन आग्रह गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासलाई राय सल्लाह दिन सर्वोच्च बारले दुईजना एमिकस क्युरी पठाएको छ। सर्वोच्च बारका सदस्य विकास भट्टराईका अनुसार बारले वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसीलाई एमिकस क्युरी पठाएको हो। उक्त मुद्दामा नेपाल बारका तर्फबाट पनि दुईजना एमिकस क्युरी माग्ने संवैधानिक इजलासले निर्णय गरेको थियो। नेपाल बारले भने एमिकस क्युरीको टुङ्ग्याएको छैन। संवैधानिक इजलासमा ती मुद्दामा असार 9 गतेदेखि निरन्तर सुनवाई हुनेछ। यता गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशका प्रत्येक स्थानीय तहलाई 1 करोड बजेट छुट्याएको छ। गण्डकी प्रदेशको आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कोरोना संक्रमणबाट मृत्यु भएका परिवारलाई 50,000 दिने पनि घोषणा गरेका छन्। कोभिड-19 का कारण अभिभावक गुमाएका बालबालिकालाई मासिक 5,000 रकम उपलब्ध गराउने पनि मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ। सर्वोच्च अदालतले निषेधाज्ञा र बन्दाबन्दीको समयमा मूल्य अभिवृद्धि कर बुझाउने बारे भएको पूर्व आदेश विपरीत कुनै निर्णय नगर्न आदेश दिएको छ। न्यायाधीश आनन्दमोहन भट्टराई र नाकुल सुवेदीको इजलासले मंगलबार अर्थ मन्त्रालयका नाममा यस्तो आदेश दिएको हो।
दोस्रो लहरको कोरोना संक्रमणका कारण निषेधाज्ञा जारी भएको र सो अवधि हालसम्म पनि कायम रहेकाले कर सङ्कलन बन्दाबन्दी खुलेपछि बाटोको म्यादले 30 दिन ननाग्ने गरी व्यवस्था मिलाउन आदेश दिएको छ। अर्थ मन्त्रालयले आर्थिक ऐनमा कर शुल्क तथा दस्तुर बुझाउने विषयमा विभिन्न बाधा भएमा बाधा अड्काउ फुकाउ गर्न सक्ने अवस्था रहेकाले आदेशमा उल्लेख छ। अर्थ मन्त्रालयले उक्त आदेश विपरीत कुनै परिवर्तन गर्न आर्थिक ऐन बमोजिम निर्णय गर्न प्रकाशित गर्ने सूचनामा उल्लेख भएको अवधिसम्मको मात्र कर विवरण र दाखिला नगरेमा जरिवाना असुल गर्न अदालतले आदेश दिएको छ। अदालतले 2078 जेठ 3 गते कर बन्दाबन्दीको अवस्थामा कर दाखिला र जरिवाना असुल नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। करको लागि मन्त्रालयलाई दिएको अन्तरिम आदेश खारिज गरी पाऊँ भनी अधिवक्ता सिर्जना अधिकारीले निवेदन दिनुभएको थियो। मनसुनमा आइपर्ने बाढी, पहिरो तथा डुबान लगायतका विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको तीनवटै सुरक्षा निकायले बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकाले व्यवस्थापनका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताएका हुन्। पूर्व तयारी, उद्धार, पुनर्स्थापना तथा राहतको काममा आफ्नो संयन्त्रलाई तयारी गरिएको बताइएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले सेनाले विपद प्रतिकार योजना तयार पारेर काम सुरु गरिसकेको बताउनु भएको छ। विपदको घटना घट्ने ठाउँको नक्साङ्कन गरी आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राखिएको बताइएको छ। 77वटै जिल्लामा भएका गण तथा गुल्महरूबाट एक तिहाईको जनशक्ति फौजलाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा राखिएको बताइएको हो। त्यसैगरी सशस्त्र प्रहरी बलले पनि विपदको प्रतिकार गर्ने आफ्नो तयारी पूरा भएको जनाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले पूर्व तयारीका सम्पूर्ण काम पूरा गरिएको बताउनु भएको हो। यसैगरी नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवरले विपदको प्रतिकार गर्न नेपाल प्रहरीको माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको बताइएको छ। प्रहरीको केन्द्रका विभिन्न निकाय र स्थानीय तहको विभिन्न निकाय तथा सरकारवालासँग समन्वय गरेर काम अगाडि बढाइसकिएको उहाँले बताउनु भएको छ। स्थानीय स्तरमा प्रहरीले सरकारवाला निकायहरूसँग समन्वय गरिरहेकोले मुख्य तथा सहायक राजमार्गहरूलाई अवरुद्ध हुन नदिन प्रहरीले ध्यान केन्द्रित गरेको पनि प्रवक्ता कुँवरले बताउनु भएको छ। गएको पछिल्लो 24 घण्टामा देशभर 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै सोही अवधिमा 4187 जनाले कोरोना जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 13,290 जनामा परीक्षण गर्दा 2745 जना संक्रमण पुष्टि भएको हो। यस्तै बितेको 24 घण्टामा 41 जनाले ज्यान गुमाएका छन्। यसैगरी देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणका 6,12,202 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 22,403 जना रहेका छन्। यस्तै निको हुने कुल संख्या 5,40,439 जना रहेको छ भने मृतकको कुल संख्या 8,506 पुगेको छ। बेलायतमा जारी लकडाउनमा एक महिनाभन्दा बढी थप गरी 19 जुलाईसम्म लम्ब्याइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएपछि बेलायतमा गत केही महिनादेखि जारी लकडाउनको अवधि पुनः थप गरिएको हो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कोरोनाका नामाकरण गरिएको डेल्टा भाइरस संक्रमितहरूको संख्यामा कमी नआएको र दैनिक रूपमा अस्पताल भर्ना हुनेहरूको संख्या बढ्दै गएको भन्दै नियन्त्रणका लागि लकडाउनको अवधि थपिएको जानकारी दिनुभएको हो। साथै प्रधानमन्त्री जोन्सनले आगामी 19 जुलाईमा भने लकडाउनको अन्त्य गर्न सक्ने समेत घोषणा गर्नुभएको छ। उहाँले 40 वर्षभन्दा माथि उमेर समूहका सबै बेलायती नागरिकलाई कोरोना विरुद्धको दोस्रो डोजको खोप उपलब्ध गराइने जानकारी दिनुभएको हो। बेलायतमा हालसम्म कोरोनाका कारण 1,27,900 बढीको ज्यान गइसकेको छ। राष्ट्रिय महिला भलिबल टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। कोरोना महामारीका कारण गएको जेठ 21 गतेदेखि सुरु हुनुपर्ने प्रशिक्षण स्थगन गरिएको थियो। प्रशिक्षणका लागि टोलीका अधिकांश खेलाडी काठमाडौँ आइसकेको नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभएको हो। बन्द प्रशिक्षणका लागि टोलीमा परेका खेलाडी काठमाडौँ आउने क्रममा छन्। संघले गएको चैतमा सम्पन्न एनभिए क्लब भलिबल लिगबाट 30 जना खेलाडी चयन गरी प्रशिक्षणमा सहभागी गराउने निर्णय गरेको थियो। जेठ 14 गते बसेको संघको बैठकले जगदीश प्रसाद भट्टराईलाई प्रशिक्षणको जिम्मेवारी सुम्पेको हो। संघका उपाध्यक्ष निरोज मास्के, प्रशिक्षक भट्ट र प्रज्वल बहादुर सिंह सम्मिलित छनौट समितिले खेलाडी छनौट गरेको हो। आउँदो भदौ 13 गतेदेखि 20 गतेसम्म फिलिपिनमा आयोजना हुने एसियन महिला भलिबल च्याम्पियनसिपका लागि बन्द प्रशिक्षण थालिएको हो। बन्द प्रशिक्षणका लागि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट 8, नेपाल प्रहरीको पुलिस क्लब, सशस्त्र प्रहरी बल एफपीएफ क्लब र न्यू डायमन्ड क्लबबाट 7-7 जना, भरतपुर मेट्रोबाट 1 जना खेलाडी छनौटमा परेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।